मलाई जतिले पनि मलाई यो क्रिस्चियन के अरे भाइहरूले मलाई सुसमाचार सुनाउन आए, मैले 3 जना व्यक्तिलाई मैले गोदेँ पनि। म पहिले पियक्कर थिएँ, परिवारको भार मात्र नभएर समाजको भार पनि थिएँ। डाक्टरहरूले उसलाई 20वटा इन्जेक्सन पनि दियो, तर त्यो 20वटा इन्जेक्सन उसलाई केही भएन। यहाँसम्म उसको मुखले उसको खुन चुसिदियो है, बडे मलाई घिन पनि त्यतिखेर घिन लागेको थियो, तर त्यसले गर्दा पनि केही भएन। मेरो बुवा बिजो धामी हुनुहुन्थ्यो, हरेक सालमा तपाईँको यो गुरु पूजा गर्नुहुन्थ्यो, उहाँको चेलाहरू पनि ढेङ्गो ठटाउँदा हुन्थ्यो। म मातेको जमा त्यो मलाई त्यो जीवन पाउने मुक्ति पाउनेको मलाई त्यो उद्देश्य थिएन। मेरो एउटा मात्रै उद्देश्य थियो, मेरो छोरो चाहिँ निको हुनुपर्छ। हप्ता दिन अचानक आफसे आफ पूर्ण रूपमा चंगाई भयो। पास्टरको अभिषेक पनि मेरै पास्टर त्यही जसबाट मलाई हुर्काउनु भयो, पढाउनु भयो, उहाँले नै फेरि मलाई पास्टर अभिषेक गरिदिनु भयो। र यहाँहरू सबैलाई जय मसीह। मेरो नाम शिवराज धिमाल हो। मेरो बसोबास दमक वार्ड नम्बर 3 ताराबारी हो। मेरो चर्चको नाम जीवन मण्डली हो र म त्यो मण्डलीको पास्टर सेवकाई गर्दै आएको छु। मैले प्रभु पाउनुभन्दाको अगाडिको जीवन भन्नुपर्दा म पहिले पियक्कर थिएँ अनि बदमासी पनि थिएँ। मैले जीवनमा जबसम्म परमेश्वर नपाउँदासम्म म बुवा आमाको आज्ञाकारी छोरा थिइनँ। भन्नुपर्दा म परिवारको भार मात्र नभएर समाजको भार पनि थिएँ र म प्रायःजसो सधैँ के अरे मेरो श्रीमतीलाई गाली गलोच मात्र नभएर लात घुसी पनि मैले त्यो प्रयोग गरेँ। सायद त्यो मेरो त्यो नराम्रो त्यो आचरणले गर्दा मेरो परिवारमा ठुलो परीक्षा पर्यो। त्यतिखेर मेरो जेठा छोरा किरण धिमाल 7 वर्षको उमेरको थियो, ऊ 2 कक्षामा पढ्दै थियो र उनको यो कम्मरदेखि यता घाउ खटिरा है, त्यसमा रगत, पिप र पानी 3 थोकहरू बहन्थ्यो। अनि जता जता त्यो चिलाउँदा कनाउँथ्यो, यतातिर यतातिर कानतिर पनि त्यो घाउ खटिराहरू सरिसकेको थियो। त्यसको कारणले गर्दा उसले 2 वर्षमा स्कुल जान सकेन। 2 वर्षमा मैले गर्नुपर्ने सबै थोक गरेँ। एक त फेरि मेरो घरको अवस्था पनि नाजुक थियो। मेरो श्रीमती बनीबुत्त गरेर बालबच्चालाई पाल्ने गर्थ्यो भने म चाहिँ घरदेखि बिहान निस्केर तास खेलेर होइन समय बिताउँथेँ, राति घर आइपुग्थेँ। मेरो यो दिनचर्याले गर्दाखेरि मलाई ठुलो परीक्षा आइपरेको कारणले गर्दा मेरो त्यो छोरालाई त्यो रोग लाग्यो है। मैले गर्ने सबै थोक गरेँ, केही लागेन। यहाँसम्म गरेँ कि तपाईँको डाक्टरहरूले उसलाई 20वटा इन्जेक्सन पनि दियो, तर त्यो 20वटा इन्जेक्सन पनि उसलाई केही भएन। यहाँसम्म कि यो धामी ओझा पनि ल्याएँ है, यता पूर्वको धिमाल एउटा के अरे जान्ने बिजुवा धामी धिमाल जाति भनेर मेरो घरमा पनि के अरे उसले बोलाइ पठाएँ। यहाँसम्म उसको मुखले उसको खुन चुसिदियो है, बडे मलाई घिन पनि त्यतिखेर घिन लागेको थियो, तर त्यसले गर्दा पनि के भएन। अनि त्यो मेरो त्यो घर परिवारको हालत देखेर मेरो जेठा दाजु उहाँ चाहिँ त्यतिखेर प्रभुलाई पाएको 7 वर्ष भइसकेको थियो। पहिलो कुरो त किनभने मलाई जतिले पनि मलाई यो क्रिस्चियन के अरे भाइहरूले मलाई सुसमाचार सुनाउन आए, मैले 3 जना व्यक्तिलाई मैले गोदेँ पनि है। अनि त्यो मेरो गोदेको कारण देखेर दाजु पनि डराउनुहुन्थ्यो, बुवा आमा पनि डराउनुहुन्थ्यो है। मेरो बुवा बिजो धामी हुनुहुन्थ्यो, हरेक सालमा तपाईँको यो गुरु पूजा गर्नुहुन्थ्यो, उहाँको चेलाहरू पनि ढेङ्गो ठटाउँदा हुन्थ्यो। म मातेको जमा त्यो धामीलाई लाउने घुङ्ग्रो तानेर फुटाइदिन्थेँ, ढेङ्ग्रो फुटाइदिन्थेँ। यस्तो किसिमको अलिकति नराम्रो व्यवहार गर्ने व्यक्ति, एउटा भनौँ न एउटा प्रकार नास्तिक जस्तो नै थिएँ। त्यो कारणले गर्दाखेरि अब मेरो छोरो जब त्यो रोग लागेपछि मलाई कता कता परिवारमा म एउटा अभिभावकको नाताले कता कता मेरो त्यो भनौँ न घाइटोमा घाम लाग्न थाल्यो, होइन अब मेरो छोराको निम्ति मैले केही नगर्नुपर्छ भने सबै थोक गरेँ, आखिर के भएन। अन्तिममा दाजुले नयाँ नियमको बाइबल ल्याएर उसले सुसमाचार सुनाउनु भएन, ल माइला यो चाहिँ के अरे यो फुर्सदको बेलामा यो पढ्ने गर है भनेर दिएर फर्किनु भयो है। जब म सधैँ प्रायः जस्तो म मातेकै हुन्थेँ, त्यो मातेको झोकमा जब म त्यो बाइबल पढ्थेँ केही बुझ्दिनँ थिएँ, फेरि उपन्यास पढ्दा सबै कुरा बुझ्थेँ है, सबै बुझ्थेँ फेरि, तर बाइबल पढ्दा नि फेरि नबुझ्ने।
अनि एक दिन सायद त्यो पवित्र आत्माले काम गर्नुभयो क्या हो है, अब म भोलिदेखि चाहिँ म बिहान रक्सी पनि खान्न, घरदेखि बाहिर पनि जान्न, यो किताब के हो म यसलाई अध्ययन गर्छु भनेर प्रतिज्ञा गरेँ। जब म पढ्दै गएँ, पढ्दै गएपछि त्यहाँ त्यो उद्धारको कुरा, मुक्तिको कुरा, चङ्गाइको कुरा, चाहिँ के अरे जीवनको कुरा रहेछ। मलाई त्यो जीवन पाउने, मुक्ति पाउनेको मलाई त्यो उद्देश्य थिएन। मेरो एउटा मात्रै उद्देश्य थियो, मेरो छोरो चाहिँ निको हुनुपर्छ। त्यही मेरो छोरोको कारणले मात्रै मैले विश्वास गरेको थिएँ है। अनि उहाँहरूले तब हामी बुढाबुढीले दुवैले के अरे यो मेरो दाजुले बोलाएँ। त्यसपछि त्यतिखेर तपाईँको यो दाजुले बोलाएपछि लु तपाईँको गुरुको लु बोलाइदिनुहोस्, अब हामी प्रभु येशूलाई विश्वास गर्ने भनेर अनि दाजुले उहाँले आफ्नो पास्टर लिएर आउनुभयो है। पास्टर लिएर आएपछि अनि हामी बुढाबुढीले ग्रहण गऱ्यौँ। ग्रहण गरेपछि अनि मेरो छोराको पनि, मेरो छोरा छोरी, दुई भाइ छोरा, एक बहिनी छोरी हो, तिनजनाको पनि एकैचोटि त्यहाँ पनि बाल अर्पण गरिदिनु भयो है, सँगसँगै बाल अर्पण गरिदिनु भयो। अनि उहाँले प्रार्थना गरिदिनु भयो। अनि त्यो छोरोको हप्ता दिन अचानक आफसे आफ पूर्ण रूपमा चङ्गाइ भयो है। अनि चङ्गाइसकेपछि अनि त्यो विश्वासले गर्दाखेरि अझ मेरो त्यो विश्वास बढ्न थाल्यो। विश्वास बढ्न थालेपछि त्यसपछि अब मलाई एउटा अगुवाको नाताले अब मेरो घर परिवारको लागि मैले के गर्नुपर्छ भन्ने उद्देश्यले एक वर्ष पछाडि त्यहाँ सेवकाई गरेँ। त्यसपछि हामीले त्यही खानु र धौधौ थियो, कति चाहिँ मेरो बुढियाले मात्रै दुःख दिने भनेर म पास्टरसँग दाजुसँग बिदा मागेर काठमाडौँ गएँ। त्यहाँ इँटा बोक्ने मजदुरी काम गर्न थालेँ, बलुवा बोक्न थालेँ है। त्यहाँ पनि तपाईँको मैले के अरे 1.5 वर्ष त्यहाँ काम गरेँ होइन। फेरि त्यो मलाई कस्तो एउटा अगुवाई भयो। अब त्यो अगुवाई सायद मबाट त भएको पक्कै पनि होइन होला जस्तो मलाई लाग्यो होइन। त्यो पवित्र आत्माले नै बोलेको जस्तो मलाई लाग्यो। त जा जा मलाई भन्थ्यो है, घर फर्की र तैँले प्रभुको सेवा गर भन्ने खालको त्यसै किसिमको एउटा आत्मामा त्यो आवाज आएको एउटा त्यो महसुस भयो। तब मैले फर्केर आएँ। फेरि पास्टर बुवासँग राम्रो सम्झौता गरेर, दाजुसँग राम्रो सम्झौता गरेर त्यहाँ एउटा सेवकाई गर्दै गर्दै लाँदाखेरि मलाई त्यहाँ एउटा एल्डरको जिम्मा दिनुभयो होइन। त्यहाँ सेवकाई गर्दै गएँ। अनि अन्तिममा आएर त्यसको पश्चात म त्यहाँबाट 3 वर्ष सेवकाई गरिसकेपछि मैले प्रभु पाएको चाहिँ तपाईँको 2047 8 गते तिहारको बेला है, 8 गते मैले प्रभु यीशुलाई पाएको थिएँ। त्यसपछि अब त्यो कुरा भयो, मैले प्रभुको कारण गर्दा त्यो मेरो छोरोको कारणले गर्दा मैले प्रभु पाएको हुँ। र प्रभु पाइसकेपछि मैले मेरो पास्टर मेरो दाजुसँग बिदा मागेर ती ओलाभरिमै एउटा मैले भर्खरै विश्वासमा ल्याएको एउटा के अरे यो रमेश धिमाल भन्ने थियो, उहाँको परिवार र म अनि चाहिँ उहाँकै घरमा फेरि के अरे सेवा सङ्गति सुरु गरौँ। तर उहाँले पनि मलाई बडो राम्रो बिदा गर्नुभयो। कुनै किसिमको त्यहाँबाट झैझमेल भएन, त्यहाँ कुनै किसिमको त्यस्तो भएन, अप्ठ्यारो समस्याहरू आएन। उहाँले मलाई बडो विनम्रता साथ बडो के अरे सत्कारको साथ उहाँले मलाई बिदा गर्नुभयो। र मैले त्यही रमेश धिमालको परिवारलाई विश्वासमा ल्याएर त्यहाँ मैले सङ्गति सुरु गरेपछि त्यहीँबाट नै मैले 2053 मैले पास्टरको अभिषेक पनि मेरै पास्टर त्यही जसबाट मलाई हुर्काउनु भयो, पढाउनु भयो, उहाँले नै फेरि मलाई पास्टरको अभिषेक गरिदिनु भयो। जसरी मैले अब प्रभु यीशुलाई पाएर मैले जसरी मेरो छोरोको कारणले गर्दा, उसको बिमारको कारणले गर्दा मैले प्रभुले पाएँ, मेरो छोरो सँगै पाएँ होइन। त्यस लगायत पनि मैले त्यो प्रभु यीशुमा मैले उद्धार मुक्ति पनि पाएँ, मेरो पापको क्षमा पनि भयो भन्ने ग्यारेन्टी मैले उहाँलाई विश्वास गरेँ। र तपाईँहरू पनि होला तपाईँहरूको त्यो के अरे घर परिवारमा कोही बिमारी नहोला, तर सबसे कुरो चाहिँ मुक्ति चाहिँ ठुलो कुरा हो। यो मुक्ति पाउनको लागि चाहिँ तपाईँहरू पनि प्रभु यीशुलाई विश्वास गर्नुभयो भने तपाईँहरूको आत्मिक जीवनलाई एउटा लाभान्वित हुनेछ र तपाईँहरू पनि स्वर्ग राज्यको हकवाला छोराछोरी बन्नु पाउनुहुनेछ। हस् त, धन्यवाद। जय मसीह।